Hi guys,
Welcome back to Made by Style. म कविता खरेल, उहाँ चाहिँ मेरो हस्बेन्ड।
म अनिल सापकोटा।
सो यहाँभन्दा पहिला पनि एउटा भिडियोमा आउनुभएको छ रामेन नुडल च्यालेन्ज। यदि तपाईँहरूले त्यो भिडियो हेर्नुभएको छैन भने डिस्क्रिप्सन बक्समा लिङ्क छ, त्यहाँबाट हेर्न सक्नुहुन्छ। त्यो भिडियो चाहिँ धेरै जसोले मन पराइदिनु भएको थियो। उहाँलाई चाहिँ गेस्टको रूपमा हाम्रो च्यानलमा चाहिँ धेरै welcome गरेको देखेँ मैले। So I'm so happy to see that. अनि त्यही भएर चाहिँ फेरि आज पनि अर्को एउटा युजफुल नयाँ भिडियो लिएर आएको छौँ। त्यो चाहिँ हो नोजको पोर स्ट्राइप युज गर्छौँ हामीले। त्यो चाहिँ यो हो। सो हामी ऱ्यान्डमली भाटभटेनीमा सपिङ गर्न गएको थियो, त्यो बेलामा यो देखेँ कि नोजको पोर स्ट्राइप्स। अनि मलाई त्यो युट्युबको भिडियोजको त्यो कमेन्ट्सहरूमा दिदी व्हाइट हेड्स ब्ल्याक हेड्सहरू कसरी निकाल्ने त्यसको भिडियो बनाउनु भनेर याद आयो। So I randomly grab this. Let's see. अब मेरो नोजको कुरा गर्दाखेरि मेरो त्यस्तो स्ट्रबेरी नोज छैन है, टु बी अनेस्ट भन्दाखेरि। स्ट्रबेरी नोजमा त व्हाइट हेड्स ब्ल्याक हेड्सहरू मैले त्यति साह्रो देख्दिनँ मेरो नाकमा। अनि तपाईँको नाकमा चाहिँ अलि अलि देख्छु मैले कहिले काहीँ व्हाइट हेड्सहरू। सो यो भिडियोको पर्पज चाहिँ के हो भन्दाखेरि to help you guys. Let's see. अब मेरो नाकमा खासै मैले त्यस्तो व्हाइट हेड्सहरू ब्ल्याक हेड्सहरू देख्दिनँ नि त। अब यो युज गरे पनि निस्केन भने त के फाइदा भयो त नि यो भिडियो बनाएको होइन। सो उहाँलाई युज गर्दैछु। मेरो नाकबाट यो पोर स्ट्राइप्स युज गर्दा व्हाइट हेड्स ब्ल्याक हेड्स निस्क्यो भने पनि that's amazing. तपाईँहरूलाई युजफुल हुन्छ नि त, झन् यसले काम गर्दो रहेछ भनेर तपाईँहरूलाई प्रब्लमबाट छुटकारा मिल्छ। सायद तपाईँले यो युज गर्न सक्नुहुन्छ। मैले सजेस्ट गर्न सक्छु तपाईँहरूलाई यो स्ट्राइप्सहरू, यदि मेरो नाकबाट निस्क्यो व्हाइट हेड्स ब्ल्याक हेड्सहरू भने। यदि मेरोबाट निस्केन भने पनि अब उहाँकोबाट त निस्किनुपर्छ है, यदि यसले काम गर्छ भने।
मेरोबाट चाहिँ निस्किन्छ।
सो let's चाहिँ अब हामी दुईजना मध्ये कसको नाकबाट चाहिँ यसले अब व्हाइट हेड्स ब्ल्याक हेड्स अब जे छ त्यो निकाल्न सक्छ, त्यो चाहिँ क्लियरली देखाउने कोसिस गर्छु मैले। सो अब यसमा चाहिँ के के छ डिरेक्सन, how to use भनेर लेखेको छ। म यो सर पढ्छु, तपाईँलाई सुनाउँछु, अनि त्यस पछाडि let's get started. यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने र तपाईँलाई मेकअप भिडियोजहरू अनि यस्तो ब्युटी रिलेटेड भिडियोजहरू अनि हल्का फुल्का भ्लग्सहरू अनि कहिलेकाहीँ अब भाइसँग हस्बेन्डसँग होइन मेरो फ्यामिली मेम्बर्सहरूसँग साथीहरूसँग च्यालेन्जेस भिडियोजहरू हेर्न चाहनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला मेरो च्यानल, अनि नोटिफिकेसन बेल पनि अन गर्नुहोला ताकि तपाईँहरूले आउने भिडियोजहरूको नोटिफिकेसन पाइराख्नुहुनेछ। सो आजको भिडियो स्टार्ट गरौँ ल। यो चाहिँ हो nose pore stripe. Alright guys, यो भयो नोज पोर स्ट्राइप्स। यो चाहिँ मैले भाटभटेनीबाट लिएको हो। यसको प्राइस चाहिँ 198। यसमा 3 स्ट्राइप्स छ है। यसमा चाहिँ के भनेको छ, सुरुमा भन्दा फ्रन्ट पार्टमा इन्स्ट्यान्टली क्लिन क्लग पोर्स, यो पोर्सहरू क्लग भएको हुन्छ नि, बुझेको हुन्छ नि, त्यस्तोलाई क्लिन गर्छ भनेको छ। रिमुभ ब्ल्याक हेड्स पनि भनेको छ, अनि येलो एक्सट्र्याक्ट छ यसमा भनेको। सो हामी अब अरू चाहिँ ऱ्यान्डम धेरै कुरा नगरिकन let's move on to our directions. यसमा के भनेको छ भन्दाखेरि सुरुमा हाम्रो फेसलाई मेकअप फ्री, लोसन फ्री केही कुरा छ भने चाहिँ यसलाई फ्री बनाउने रे। बेसिकली चाहिँ मुख धुने भनेको छ। मैले चाहिँ यो मुख धोएपछि आइलाइनरहरू, आइब्रोजहरू अनि लिपस्टिक मात्रै लगाएको, अनि नाक पनि मजाले सफा छ है। त्यस पछाडि यो प्याकेट खोलेर चाहिँ पिल गर्नु भनेको छ है हामीलाई यहाँभित्रको स्ट्राइपहरू। So let's take it out. यस्तो हुन्छ, अनि यहाँ चाहिँ यस्तो तिनवटा छ है यसरी। म पनि फर्स्ट टाइम युजर है, हामी पनि योभन्दा पहिला कहिले पनि युज गरेको छैन। So this will be the first impressions. अनि हामी चाहिँ दुईवटा युज गर्छौँ दुईजनाको लागि। लिनु तपाईँले पिल गर्ने अरे, त्यस पछाडि पिलिङ देखाइदिएको। ओहो, यस्तो आउँदो रहेछ है, कताबाट पिल गर्ने अब यो। Let's see the directions. Dry hands, hand त ड्राई नै छ है हाम्रो। अनि then open packet and peel the stripe off from the plastic liner. यो प्लास्टिकबाट चाहिँ यो स्ट्राइपलाई पिल गर्ने रे है। अलराइट, यो पिल भयो, दुईजनासँगै छ यो। सो त्यस पछाडि thoroughly wet your nose with water. If nose is not wet enough the strip may not stick and may not be effective भनेको। त्यस पछाडि चाहिँ हामीले हाम्रो नोजलाई अलिकति चिसो बनाउने अरे है। चिसो बनाएपछि बल्ल यो उसले हाम्रो नाकलाई चिसो बनाउने रे, चिसो बनाएपछि अनि बल्ल यो स्ट्राइप चाहिँ टाँसिन्छ अरे। मसँग कटन छ, तपाईँ पनि लिनु न। मेरो नाकलाई चिसो बनाउँदैछु है।
मेरो नाकलाई पनि चिसो बनाउने हो?
यस यस। ल यो भयो चिसो। धेरै पानी धेरै ऊ गर्नु नि हुँदैन, हल्का ड्याम्प मात्रै बनाउने। अनि त्यस पछाडि के भनेछ, अनि apply the stripe to moisten nose area with the shiny side facing your skin. अब यसमा चाहिँ एउटा टल्किने साइड हुन्छ है, ग्लु भएको, बेसिकली ग्लु भएको साइड, एउटा चाहिँ म्याट साइड हुन्छ। साइनी साइडलाई भित्र पारेर, जस्तो टाँसिने कुरालाई यहाँ पारेर, कता यसरी।
ए, त्यसरी होइन।
अब चाहिँ म यहाँ मेरो नाकमा टाँस्दैछु है। पनि टाँस्दैन। ओह सेन्ट त कस्तो कस्तो सेन्ट आएको छ है। केही आउला त?
आउला।
Let's see. अब यहाँ चाहिँ कस्तो नटाँसेको जस्तो फिल भयो मलाई यो टुप्पोमा। त्यो त होइन, यहाँ के त्यता त टाँसेको छ यहाँ।
हो, छोडिदियो नि त, नटाँसे।
तपाईँ टाँस्यो? तपाईँ पनि त्यस्तै हुँदो रहेछ। फोर्थ स्टेप हाम्रो भइसक्यो। अब फिफ्थ स्टेपमा चाहिँ यो स्ट्राइपलाई 10 देखि 15 मिनटसम्म ड्राई हुन दिने रे। यो स्ट्राइप चाहिँ अलिकति टाइट फिल हुनुपर्छ अरे है यहाँ। अनि त्यस पछाडि चाहिँ पिल गर्ने यसलाई लास्ट स्टेपमा। So let's wait for the 10 to 15 minutes है। अलराइट गाइस, हाम्रो टाइम चाहिँ सकिसक्यो। 15 मिनटभन्दा त धेरै नै भइसक्यो। अलिकति टाइट फिल भएको थिएन, त्यही भएर अलिकति धेरै राख्यौँ हामीले। तपाईँ टाइट फिल भएको छ?
बस हल्का।
अब चाहिँ हामीले पिल गर्ने बेला भयो है। अब अरू चाहिँ केही गर्नु पर्दैन, डाइरेक्टली पिल गर्ने भनेको छ। सो मैले पहिला चाहिँ तपाईँको पिल गरिदिन्छु है। आफै पिल गर्नु न त, म भिडियो बनाउँछु। ओ ल, अलराइट गाइस, उहाँले चाहिँ पिल गरिसक्नुभयो। त्यस्तो धेरै त केही देखेको छैन, अलिअलि मात्रै हो। अब चाहिँ मेरो पालो है, म पिल गर्छु। उहाँकोमा चाहिँ खासै अलिअलि यताको यताको साइडबाट मात्रै निस्केको छ, माथि चाहिँ खासै केही निस्केन। त्यस्तो छँदा पनि केही थिएन कि। सो अलिअलि चाहिँ निकालेको छ। That means it works है। देखेछ आएको? ओ अलिअलि चाहिँ दुख्दो रहेछ है। ओभा आ कस्तो चल्छ, दुख्दो रहेछ अलिअलि चाहिँ। ए
ताने अलिअलि।
आ दुख्दो रहेछ नि त। कता उस्तै उस्तै ताने है तपाईँको मेरो त। केही छैन भने पनि अलिअलि केही चाहिँ हुँदो रहेछ है। गाइस, यो भयो हाम्रो दुईवटा पोर स्ट्राइप्स। यो तपाईँको होइन, सो यहाँ हेर्दाखेरि चाहिँ म अलिकति लाइटले साथ दिएको बेलामा चाहिँ यसको भिडियो इन्सर्ट गरिदिन्छु। यहाँ हेर्दाखेरि चाहिँ तपाईँको अलिकति अलिकति मात्रामा धेरै निस्केको छ, किनकि अलिक धेरै नै देखिन्थ्यो नि त तपाईँको। यताको साइडबाट, यताको भन्दा पनि यताको साइडबाट अलिकति धेरै निस्केको थियो। I don't know why, त्यो रिजन चाहिँ के हो, सायद यता धेरै भएर होला। व्हाइट हेड चाहिँ निस्केको छ। That means कि अब धेरै हुनेको पनि निकाल्न सक्छ है यसले। सो तपाईँहरू डेफिनेटली ट्राई गर्न सक्नुहुन्छ। यसले काम गरेको छ है, व्हाइट हेड निस्केको छ, निस्कँदै ननिस्किने भन्ने चाहिँ छैन, निस्केको छ। So white heads black heads निकाल्न यदि चाहनुहुन्छ तपाईँहरू, प्रब्लममा हुनुहुन्छ भने डेफिनेटली you can. अनि हामीले युज गरेको ब्रान्ड पनि यो डेफिनेटली तपाईँलाई थाहा भइसक्यो। नेपालमा हुनुहुन्छ भने चाहिँ डेफिनेटली तपाईँहरूले भाटभटेनीमा पाउनुहुन्छ। मिनिसोमा पनि देखिन्छ कहिलेकाहीँ, बट त्यो हामीले ट्राई गरेको छैन। सो हामीले ट्राई गरेको चाहिँ यही हो। You can definitely check out होइन। टाइप्स गरिसकेपछि चाहिँ यो नोजलाई सफा गर्ने पानीले, अनि त्यस पछाडि टोनर लगाएर मोइस्चराइजर लगाउनुपर्छ। So we will definitely do that. उहाँलाई चाहिँ कता जान हतार भएर सो he is going. म क्यामेरा अफ गर्छु। सो आजको भिडियोको लागि यति नै। अझ पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज डेफिनेटली do that, अनि नोटिफिकेसन बेललाई पनि अन गर्नुहोला। So see you next time, bye bye.